उतापट्टि कोरिडोर छ हो, उतापट्टि के छ? उतापट्टि बाटै छ कि के हो? ठिक छ, हो त्यहाँ त 10 फिट 10 फिट राख्नु, त्यहाँ कम्पाउन्ड चाहिन्छ हामीलाई।
दर्शक महानुभावहरू, अहिले चाहिँ बाटोको लागि चाहिँ यहाँनिर 20 फुटे निकाल्ने भन्ने कुरो छ। नाप्दै हुनुहुन्छ हाम्रो इन्जिनियर साहबले।
उतापट्टि के अरे 10 फिट छोड्यो होइन त?
10 फुट छोड्यो अनि तपाईँको सेट ब्याक छ, सेट ब्याक ठुलो टेप भयो नि त।
यस्तो कोल्टे नहोस्, सिधै होस्, कोल्टे चाहिँ नहोस्, सिधै होस्, तल गर्नु त्यस्तो कोल्टे चाहिँ नहोस्।
हजुर। अब उहाँ के अरे भ्रमणमा जानुभएको थियो उहाँहरू होइन, दिक्तेलतिर खोटाङतिर कता भ्रमण जाने भयो। अब विपद त्यस्तो हुन्छ भनेर त थापाको बाबा पनि जानुहुन्न थियो होला, उहाँहरू त्यता जानुभएको थियो। अनि अब
दर्शक महानुभावहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र अहिले हाम्रो मेयर साहब आइसक्नु भएको छ यहाँनिर। म तपाईँहरूलाई देखाइरहेको छु अहिले यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर चाहिँ हाम्रो मेयर साहब आइसक्नु भएको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु, यहाँनिर चाहिँ हाम्रो मेयर साहब।
पैसा अहिले यहाँ कति घन्टा चलाउँछु यो चाहिँ परेपछि
यही ठाउँमै नै लेआउट गर्ने।
यहीँ
उतै फर्काइदिनु, यता बिल्डिङ अगाडि फर्काइदिन्छ।
ठाउँमै राम्रो
तर यिनीहरू लेआउट गर्नु सर।
यहाँदेखि कता उता के अरे पछाडि होइन,
उता उता यो जुन छ नि सर, यो यहाँनिर
कति मिटर हो? के अरे आँगन चौडा छ कि साइड चौडा छ त्यसको के छ?
हाम्रो ठ्याक्कै तपाईँको रेक्टेङ्गुलर छ सर बिल्डिङ, यसरी चौडा छ, यसरी चाहिँ लामो
रेक्टेङ्गुलर त्यही त, रेक्टेङ्गुलरमा त्यो के अरे चौडाइ चाहिँ त्यस्तो छ, आँगन चाहिँ चौडा छ, आँगन चाहिँ फराकिलो छ होइन?
फरक। ठ्याक्कै यो गरौँ।
यहाँबाट यो बाटो
बाटो सर 20 फुटको बनाउनु
बाटो छ कि भनेर
हुन्छ,
के अरे बाटो त 20 फिटको त हुन्छ त, त्यो त पछिको, त्यो त ब्याकग्राउन्डको कुरा हाम्रो अगाडि हुन्छ क्या, त्यो त हाम्रो अफिस त यता हुन्छ नि त, त्यो त ब्याकग्राउन्डको ब्याक बाटोको कुरा हो नि पछि।
त्यही त 20 फुट अवश्य त
बाटो खोल्दा त बिचबाट खोलिन्छ है, फेरि यताको 10 मात्रै हुन्छ, यताको 10 र उताको 10 गरेर
त्यही त। यो हाइटेन्सन ठ्याक्कै फेरि बिचमा बनाउनु
त्यसलाई त सारिहालेछ। कि उतापट्टि कोरिडोर छ हो, उतापट्टि के छ? उतापट्टि बाटै छ कि के हो?
उतापट्टि त बाटो
ठिक छ, हो त्यहाँ त 10 फिट 10 फिट राख्नु, त्यहाँ कम्पाउन्ड चाहिन्छ हामीलाई।
दर्शक महानुभावहरू, अहिले चाहिँ बाटोको लागि चाहिँ यहाँनिर 20 फुटे निकाल्ने भन्ने कुरो छ। नाप्दै हुनुहुन्छ हाम्रो इन्जिनियर साहबले। यहाँनिर जुन अस्ति नै मात्रै यहाँनिर मेयर साहबले शिलान्यास गर्नु भएको थियो नास्टको, यहाँनिर चाहिँ हो भने अहिले चाहिँ लेआउटको लागि चाहिँ फेरि पनि मेयर साहब आउनुभएको छ भने यहाँनिर इन्जिनियर साहबले चाहिँ यहाँनिर नापचाप गरिरहनु भएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
चौडाइ कि लम्बाइ
यसरी नापचाप गरिँदैछ अहिले।
यतापट्टि के अरे 10 फिट छोड्यो होइन त?
10 फुट छोड्यो अनि तपाईँको सेट ब्याक छ, सेट ब्याक 3 मिटर छोड्यो।
3 मिटर भनेको अनि 3 मिटर भनेको फेरि 10 फिट
पब्लिक बिल्डिङ 3 मिटर, 10 फुट 20 फुट छोड्यो। यहाँ ठ्याक्कै हाम्रो बिल्डिङ चाहिँ त्यहाँबाट यहाँसम्म आउने हो।
अनि त्यहाँ ठोक्ने हो कि पिलर?
यहाँ एउटा पिलर छोड्यो नि त टेन्टेटिभ अलिक बसेर यहाँबाट यति बिल्डिङको
यहाँनिर ठुलो बिल्डिङ बनाइनेछ। अहिले चाहिँ नापचाप भइरहेको छ लेआउटको लागि। ल हेर्नुहोस्,
भित्तामा 20 मिटर 20 फुटे बाटो के भन्ने
होइन, त्यसमा छोडिसक्यो हामीले यता 10 उता यता
यो त के जान्छ र?
होइन। अहिले यसो उयो मात्रै नि बगर त हामी चाहिँ
यो त रटै लिएर आउनुपर्छ,
ठिकै छ अहिले उयो गरौँ। अब हामीले अब
यसरी ग्लोब लाउँदा अहिले भइहाल्छ।
झम्पल बोकेर आउनुपर्ने छ।
हुन्छ जानु।
के अरे यो कति मिटर भयो?
यो हाम्रो तपाईँको त्यहाँबाट बिल्डिङ ठ्याक्कै 16 मिटर आयो, 50 मिटर थियो।
16 मिटरको चौडाइ, लम्बाइ कति हो?
हजुर हजुर, लम्बाइ हाम्रो 40.55। खै ठुलो टेप भयो नि त।
यस्तो कोल्टे नहो, सिधै होस् है, कोल्टे चाहिँ नहोस्, सिधै हो तल गर्नु, यसो चाहिँ कोल्टे चाहिँ नहोस्।
हुन्छ, अब त्यहाँबाट ठ्याक्कै लेख्ने। ठिकै छ, त्यसो भए यो मात्रै अहिले
अहिले त यसो लेआउटमा होस्।
लेख्छ पाउनु
त्यहाँ अहिले
आउँछ त्यो भरे कति चल्छ पैसा दिनु फेरि है,
ए हुन्छ हुन्छ हवस्।
कुरा बुझ्यो नि? उहाँले यहाँ चलाएको के अरे आवरको भरे पैसा दिनु भनेको कि पैसा लिनु भनेको कि?
दिन्छु।
एकछिन है, त्यहाँ 20 मिटर यहाँ आउँदो रहेछ, त्यहाँबाट त्यहाँ 20 मिटर यहाँ आउँदो रहेछ, 20 मिटर अझै हामी उता जाउँ कि उतातिर चाहिँ कभर गरौँ होला।
कति 40 मिटर हो?
40 मिटर
40 मिटर त नत्र उतै जानु, यहाँदेखि यता गरिराख्नु त, अलिकति यता आउनु, अलिकति यता आउनु न हौ दाइ, के अरे सर अलिकति
दाइ अलि
हो, त्यहाँ बस्नु कि म 40 यहाँ आउँछु ल।
एकछिन है, कहाँ हो बिच?
20 यहाँ आउँछु, त्यो त म हिँडेर आउँछु। उहाँ चाहिँ त्यहाँ एउटा चिनो लाउनु त,
हो त्यहाँनिर, त्यहाँ तपाईँले उसमा खोर्सिराख्नु,
चिनो लाउनु, चिनो
त्यहाँ गएर गएर
ठुलो
ल यसरी चाहिँ नापचाप गरिँदैछ।
यहाँ आउँदो रहेछ
नास्टको भवनको लागि चाहिँ नापचाप लेआउटको लागि चाहिँ यहाँनिर नापिरहेको इन्जिनियर साहबले नापिरहनु भएको छ। ल यहाँनिर चाहिँ यसरी बाटोको भाग छुट्याएर चाहिँ भवनको
अर्को टेप ल्याउनु त, अर्को टेप,
यहाँ पनि अलिकति खोज्दैन,
लागि चाहिँ नापचाप गरिँदैछ।
अर्को टेप, अर्को टेप।
खोज्नु पहिले छिर्दैन होला। सर नमस्कार सर। सर हामी तल यहाँ पोकल्यान्डमा छ, नास्ट कलेजको भवन बन्दैछ कि। हजुर सर।
यो लोकेसन रहेको छ, पोकल्यान्ड हो यो चाहिँ।
ढुङ्गै ढुङ्गा छ, के गाडी
जाँदै जाँदो रहेछ।
अलिक पर्दैन सर, हामी यहाँ
जान्छ? जम्पल छैन
चम्पल ल्याउनु कस्तो बिर्सेँ कि।
यसमा चाहिँ रट्टी लगाएको ठिक हुन्छ
होइन, अहिले त उयो चाहिँ
तिनवटा
त्यहाँनिर चिनो लगाउँ कि होइन, अनि त्यहाँ चिनो लाउँ त, त्यहाँ चिनो त्यहाँ उता 6 मिटर चाहिँ पुग्दैन वालबाट, किन हाम्रो त 3 मिटरको उयो राख्नु पऱ्यो, 3 मिटर 10 फुट छोड्नु पऱ्यो नि त। अन्त त्यहाँ अनि पर्दैन अहिले त, हामी त अहिले उयो गरौँ न,
बाटो पनि दाजुहरूको बाटो पनि उता 6 मिटर होइन त।
उता पुग्छ पुग्दैन हेर्नु कि।
सिसाहरू होला हेरेर जाऊ है।
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ ऐतिहासिक नास्टको भवन बनिरहेको छ।
माथि अलिक
विशेष गरेर चाहिँ हाम्रो आदरणीय नगर प्रमुखले चाहिँ यहाँनिर जोड दिनुभएको छ र उहाँ आइसकेपछि चाहिँ विभिन्न किसिमको तपाईँको फ्याक्ट्रीहरूदेखि लिएर चाहिँ भवनहरू, नास्टको जुन भवन छ बनाउँदै हुनुहुन्छ र अहिले चाहिँ लेआउटको लागि नापजाप गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
फाँड्नु पर्ने विषय चाहिँ त्यो वालबाट यता हामीले 6 मिटर छोड्नुपर्छ होइन, त्यहाँनिर फेरि 6 मिटर, अनि त्यो फाँडेर यसलाई पुरा क्लियर गर्नुपर्छ।
पक्कै पनि हामीले गर्व गर्नुपर्छ, हामी धराने जनताले चाहिँ हामीले काम गर्ने
त्यो वालबाट हामीले यता 6 मिटर 6 मिटर 6 मिटर गर्दै लाइन लिएर अनि मात्रै हामीले यता ओरिएन्टेसन लिनु पऱ्यो क्या।
मेयर पाएको छौँ। त्यसैले पनि अहिले तपाईँको धरानमा विभिन्न ठाउँमा चाहिँ विकासका कामहरू तीव्र गतिमा युद्ध स्तरमा भइरहेको छ।
तर सर यो फेरि छड्किछ नि त, यो वाल उता भाइको छ नि त तलको भन्दा यस्तै खालको।
यहाँनिर ल हेर्नुहोस्, यसरी
यस्तो छैन।
कोही
कामहरू धमाधम भइरहेको छ। यहाँनिर भवनको लागि चाहिँ यहाँनिर लेआउट भइरहेको तपाईँहरूलाई देखाइरहेको छु।
त्यहाँ हुन्छ, त्यहाँदेखि उता कति छ जान सकिन्छ, त्यति नै हुन्छ होला होइन।
यहाँ नापजाप भइरहेको छ।
ठिक छ, म गर्छु।
ल धमाधम नापजापको काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ नापजाप भइरहेको छ।
त्यहाँबाट उता हेरौँ।
धराने जनता, धरानीवासीको लागि खुसीको कुरा हो। यसरी चाहिँ ऐतिहासिक भवनहरू बनिरहेको छ, जहाँ चाहिँ धराने जनतालाई नै राहत मिल्ने खालको यसरी भवनहरू र फ्याक्ट्रीहरू बन्यो भने पक्कै पनि राम्रो हुनेछ धराने जनतालाई। जस्तै बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री लगायत यसरी नास्टको भवनहरू यसरी बनिरहेको छ र ड्रेनहरू लगायत विभिन्न किसिमको कामहरू, विकासका कामहरू तीव्र गतिमा भइरहेको छ। यसको श्रेय चाहिँ हाम्रो नगर प्रमुखलाई जान्छ। उहाँको भिजन असाध्यै सान्दर्भिक र उपयोगी भएकोले गर्दा पनि अहिले जताततै विकासका कामहरू भइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। आज पनि
यो जति पनि हामीले 16 गतेपछि बर्सातपछि काम गरिरहेको छौँ नि मेयर साहब, यो काम चाहिँ हामीहरूले विपद कोषबाट गरिरहेको छौँ होइन।
यो नास्ट भवनको चाहिँ उहाँले
ओहो, विपदबाट।
यो विपद कोषमा हाम्रो जगेडा रकमहरू के थियो, कति थियो त्यो
विपद कोष यस्तो हुन्छ हौ, विपद कोषको हाम्रो पैसाहरू विपद भन्ने अब सोधेर आउँदैन, यति नैको आउँदैन।
मतलब अनुमानित गरेर छुट्याएको हुन्छ नि, यति चाहिँ विपदलाई है भनेर
हाम्रो विपदलाई छुट्याएको हुन्छ त्यो कोष हाम्रो के अरे त्यही खर्च गर्ने हो। कोष त म तानतुन गरिहाल्छु यता त्यता, हाम्रो अब थुप्रै हुन्छ, ठिकै छ। कोषको किन चिन्ता गर्नु र।
होइन, मतलब पछिबाट हाम्रो उपमेयर साहबले चाहिँ असहयोग गर्ने भन्ने खालको कुराहरू पनि आइराखेको छ, त्यो चाहिँ के हो भनेर अलिकति प्रष्ट हुनु पर्यो भनेर नि।
ए हिजो कुरा, ए त्यो के असहयोग गरेर, त्यो असहयोग गरेर असहयोग हुन्छ र? असहयोग गर्दैमा असहयोग हुन्छ र? हुँदैन त्यस्तो। असहयोग गरेर असहयोग हुने, सहयोग गर्दा सहयोग हुने, सहयोग गर्दा सहयोग चाहिँ हुन्छ, असहयोग चाहिँ हुँदैन।
असहयोग चाहिँ हुँदैन।
त्यो असहयोग हुँदैन है, हुनै पाउँदैन त्यस्तो।
त्यही त, त्यो अब मैले चाहिँ सम्झेको थिएँ।
उहाँलाई अब त्यो कुरा तपाईँले निकालिहाल्नुभयो, न्युजमा पनि आएको छ।
हजुर
अब उहाँ के अरे भ्रमणमा जानुभएको थियो उहाँहरू होइन, दिक्तेलतिर खोटाङतिर कता भ्रमण जाने भयो। अब विपद त्यस्तो हुन्छ भनेर त थापाको बाबा पनि जानुहुन्न थियो होला,
हजुर,
उहाँहरू त्यता जानुभएको थियो। अनि अब त्यस्तो भइदियो। 16 गते राति, 16 गते दिनभरि माथि पुलको लागि श्रम पनि गयो उहाँले, त्यो संस्कृति पार्कको मोटरेबल पुल जोगाउनु। राति ठुलो बाढी आयो, बगाएर लगेछ त्यो पनि काम पनि। त्यस्तो भयो। अब तेरो थुप्रो अब चाहिँ क्षति भयो नि, क्षति भइसकेपछि अब त्यही हो। उहाँको गुनासो चाहिँ फोन उठाउनु भएन भन्ने खालको जस्तो लाग्यो होइन।
मेयरज्यूले
अब म कहाँ खोलामा कुदिरहेको हुन्छु, कता के गरिरहेको हुन्छु होइन, अब कसको फोन, अब अहिले पनि फोन कति आइराखेको होइन, साइलेन्टमै राख्छु प्रायः, नत्र भने कराएको कराएकै गर्छ, दुईवटा फोन बोक्छु म होइन।
मतलब कल चाहिँ रेस्पोन्स गर्नु भएन भन्ने कुरा होला।
त्यस्तो खालको कुरा उहाँको भन्ने जस्तो लाग्यो। अब त्यो ठुलो कुरो भएन नि होइन।
हजुर
अब उहाँहरू भ्रमणमा भएको मान्छे, अब कता के, अब म यता फिल्डमा कराइराखेको मान्छे, कुदिराखेको मान्छे, त्यसमा त्यो ठुलो कुरो भएन। त्यसमा चाहिँ अनुगमन गर्दिनँ यता त्यता भन्दै हुन्थ्यो, नगर्दा केही छैन, म गरिहाल्छु। उहाँले गर्ने हरेक काम म गर्न सक्छु कि, त्यो संविधानले दिएको कुरा। मैले पत्र दिने हो, पत्र दिएर उहाँले गर्नुभयो भने गर्नुभयो, नत्र मैले गरिहाल्छु, रोकिने कुरा होइन।
अहिले यो जति सर कामहरू भयो त्यसमा ग्याबिनको त्यो जाली त खरिद गर्नु परेको थियो, त्यसको पेमेन्टको कुरा होला होइन सर?
ग्याबिनको कुरा हो, त्यो त जालीको कुरा हो, त्यो धेरै कुरा पनि छैन क्या, 5-10 लाखको कुरा त्यस्तो कुरा।
अब यहाँसम्म
अरू त हामीले सबै श्रमले त गरेका छौँ होइन। अब त्यो उसले गरेको भए चाहिँ हाम्रो तपाईँको लागि झन्डै 1 करोड जतिको कामको त्यो भुक्तानी दिनु पर्थ्यो होला ठेकदारले गरेको भए चाहिँ। तर अब त्यो
त्यो न्युजमा तपाईँले उहाँको अभिव्यक्ति पनि हेर्नुभयो होला होइन? त्यो अलिकति
उहाँले के के भन्नु न्युज कपुरीमा, ए उहाँले खै के के भन्नुभएको रहेछ त्यो मैले देखेँ होइन।
त्यो
त्यसपछि ठिकै छ उहाँको त्यो अब आफ्नो तजबिजको कुरा हो नि, के भन्ने भन्ने कुरा त उहाँले।
मेयर साहब, यो हिजोसम्म धरान 8मा त्यो गुम्बा मार्ग समूहमा हुँदाखेरिको टेन्टेटिभ हिसाब कति खर्च भयो त लगभग आउला त्यो?
यस्तो छ, त्यो त खास धेरै भएको छैन।
16 पछाडिको होइन
जालीको त त्यो उसबाट तपाईँले पाइहाल्नुहुन्छ, लेखा योजनामा आउँदाखेरि भइहाल्छ।
हिजो
मैले ठ्याक्कै यहाँ भन्नु मिल्दैन होइन, अङ्कमा मलाई थाहा हुन्न नि त होइन, धेर छैन क्या, त्यो 5-10 लाखको कुराहरू हो। अब हामी फेरि अरू पनि खरिद गर्दैछौँ, त्यो चिजहरू हुन्। त्यो विपदजन्य कुराहरूमा के अरे सबैले सहयोग गर्नुपर्छ, म चाहिँ भन्छु। अब जिल्ला र प्रदेशले पनि अलिक सहयोग गरे हुन्थ्यो भन्ने हो, तर उहाँहरू अब गर्नुहुन्न, त्यस्तो
मेयर साहब, यो एउटा चाहिँ लोक कल्याणकारी विज्ञापन भन्ने हुन्छ नि, त्यसको बारेमा के के भइरहेछ अलिक प्रष्ट हुन सक्यो नि?
नाम मात्रैको छ माथि। ए त्यो त मैले के अरे खै मैले विचार गरेको छैन, मैले त्यो विचार गर्दैछु।
हजुर,
लोक कल्याणकारी विज्ञापन खै के के विज्ञापन भन्ने छ छन् चाहिँ, अब त्यो हेर्छु म त्यसमा अलिकति खै।
हामीलाई सूचना भए अनुसारले चाहिँ प्रमुख प्रशासकीय अधिकृतले रोक्नु भएको अरे भन्ने।
अब यस्तो छ, होइन त्यस्तो होइन, प्रमुख प्रशासकीय अधिकृतले किन रोक्छ, सबै निर्णय मैले गर्ने हो नगरपालिकामा होइन।
हजुर
उहाँ त किन रोक्नुहुन्छ र, उहाँले के भएर रोकेको अरे, त्यो के सोध्नु?
हजुर, त्यस्तो सुनिएको थियो सर।
होइन नगर यो धरान उपमहानगरपालिकामा सबै मैले गरेको निर्णय अनुसार चल्ने हो। मलाई त्यो खोइ त्यो ऊ लागिरहेछ कि अब जति त्यो हुनुहुन्छ त्यो बेनिफिट जुन छ उहाँहरूले लिइराख्नु भएको छ, तर खालि त्यो यो मात्रै गर्नुहुन्छ, नहुने कुरा मात्रै छाप्नुहुन्छ, हुने कुरा पनि छाप्नुपर्छ। यहाँ यस्तो यो गरिरहेछौँ, कता के भइरहेछ है, यो थुप्रो कामहरू भइरहेछ नि त। कामको बारेमा चर्चा नगर्ने अनि जहिले चाहिँ नि यस्तो गर्यो उस्तो गर्यो नहुने कुराहरू धेरै लागेको मैले चाहिँ अब त्यो त्यसको औचित्य देखिनँ। अब अर्को सालदेखि म त्यो शीर्षकै राख्दिनँ पनि होला
बन्दै गरिदिने, शीर्षकै आउट।
बजेटमा, त्यस्तो जस्तो लाग्दैछ। कि विचार गर्छु म, होला भनेको छु है, होला भने त्यसको औचित्य म अलिकति त्यसको पुष्टि हेर्छु म, औचित्य के भन्छन् साथीहरूले।
त्यही त्यो मैले पनि त्यो न्युजमा हेरेको थिएँ सर होइन, तपाईँले पठाउनु भएको पत्र पनि थियो। अनि यो चाहिँ श्रमदान होइन, सबै बजेटबाटै काम भइरहेछ भनेर बजेट निकासाको कुरो गरेर त्यो खालको आरोप थियो
कहाँ
हिजोको न्युजमा।
हिजोको न्युजमा होइन, यस्तो छ, सामान त किन्नु परेन त, सामान त हामी उबाट किन्छौँ नगरको कोषबाट, ड्रेन बनाउँछौँ, गिटी सिमेन्ट त्यो सबै लिएर आउँछ त श्रमदाताले।
यो चाहिँ श्रमदान होइन रहेछ, सबै बजेटको भनेर।
श्रमदाताले दिनभरि पसिना बगाउने होला, त्यहाँ काम गर्ने होला नि त होइन, त्यो हो। तर श्रमदाताले जाली त किनेर ल्याउँदैन है। नगरको सम्पत्ति जोगाउनु छ नि, श्रमदाताले जाली पनि किनेर ल्याए भन्दा आउँछ त, आउँदैन। त्यसले गर्दाखेरि यो सबै कुरा नगरको प्रोटेक्सनको लागि नगरको प्रमुख हो म, मैले गर्ने हो निर्णय होइन। साथीहरूले के गीत गाउँछन् भन्ने कुरो त्यत्रो धेरै इम्पोर्टेन्ट कुरा होइन क्या। मैले जे निर्णय गर्छु त्यो अनुसार चल्छ नगर, मेरो त्यही हो। मैले पहिल्यै म आएको पहिलो दिनदेखि मेरो शैली नै त्यही हो, मैले जे भन्छु त्यो तरिकाले चल्नुपर्छ। किनभने प्रमुख म हो, मलाई के अरे प्रमुखको पदमा पब्लिक चुनेपछि मेरो भिजनमा चलिरहेको छ अहिले धरान। त्यो श्रम गर्ने कि नगर्ने, के गर्ने कि नगर्ने, त्यो जाली खरिद गर्ने कि नगर्ने, यो सबै कुरा मेरो डिसिजन हो, त्यो चिज हो नि।
मेयर साहब,
अब उहाँले भन्नुहुन्छ अब बजेटको निकासा गर्यो, बजेटको निकासा गर्यो, के बजेटको निकासा गर्यो? विपद कोषमा हामीले पैसा राखेका हुन्छौँ होइन। यसपालि त म विपद कोषमा 3 करोड राख्दैछु थोरै है, जाली मात्रै 1 करोडको किन्छौँ आउँदो उस। यतिखेर चाहिँ कता हो के हो भनेर धोती न टोपी कुदिहिँड्नुभन्दा त्यो गरौँ भनेको पहिल्यैदेखि उहाँहरू के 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 बजेटमा धेरै। अब यसपालि चाहिँ हामी त्यसै जान्छौँ, विपदलाई पहिलो प्राथमिकता राख्नुपर्छ।
योपल्टको बजेटको तयारी त हुँदै होला मेयर साहब, टाइममै आउँछ नि।
हामी हिजो त्यसै बैठक थियो, पहिलो बैठकमै अलिकति त्यही खालको कुराहरू निस्केर उहाँहरूले गर्नुभयो।
केही नोकझोक भयो क्या सर?
त्यो
फेरि
उहाँले फेरि उहाँ त्यो बगरकोटको पुल मुनिको श्रमदानमा त उहाँ पनि आउनुभएको थियो, उपमेयर पनि।
भइरहन्छ, स्वाभाविक हो लोकतान्त्रिक। खै आउनु भएको थियो र? खै देखिएन, बोल्नु पनि भएन कता, तर मान्छे भिड थियो। नमस्ते, एकछिन है दाजु, एकछिन ल। त्यो छ
यो जति पनि तिगडामा भइरहेको छ साहब, फेरि यो बजेटलाई नै प्रभावित पार्ने किसिमले जुन काठमाडौँ महानगर चाहिँ काठमाडौँ महानगरमा बालेनजीलाई जुन एक्लै ल्याउन कोसिस गरिरहेछ नि, किसिमको तिगडा
होइन, बजेट यस्तो छ, बजेट बनिहाल्छ, बजेट बनिहाल्छ। त्यस्तो होइन बालनजी, के अरे बालनजी जस्तो होइन नि, बालनजी जस्तो होइन, म प्लान डीसम्म हुन्छ, plan A, plan B, plan C, plan डीसम्म।
गरेको त होइन यो त, एउटाबाट अर्कोबाट अर्को भएन भने अर्को।
ए त्यस्तो त्यो बालनजी जस्तो नसोच्नु।
त्यहाँनिर त अब यति बेला त बमन्डा रहेछ नि त त्यहाँ त होइन, कर्मचारीले तलब खाएको छैन हुन त, किन भन्दाखेरि स्वतन्त्र भएको हैसियतले मात्रै मैले सोधेकै प्रश्न चाहिँ, फेरि अन्यथा केही पनि छैन।
हो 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 हो, त्यहाँ त त्यस्तो छ,
फेरि स्वतन्त्रलाई एक्ल्याउने कोसिस चल्दैछ अहिले, सबै दलहरू मिलेर होइन, पार्टीहरू मिलेर
त्यो यस्तो छ। पार्टीले केही पनि गर्दैन, पब्लिकले गर्ने हो। पब्लिकको म्यान्डेट पारा गरेको नि त हामीले होइन, नत्र त पार्टीकै मेयर हुन्थ्यो होला धरानमा होइन।
हो,
पब्लिकको ठुलो कुरो, सार्वभौम सत्ता कोसँग छ? पार्टीसँग छ कि पब्लिकसँग?
पब्लिकसँग छ
त्यो अनि त्यो चिज हो। पब्लिकको लागि हामी काम गर्छौँ, त्यसको एगेन्स्टमा कोही आयो भने उसलाई पब्लिकले पनि ठिक पारिहाल्छ, हामीले केही भन्नै पर्दैन। त्यस्तो अरू केही छ?
छैन। हुन्छ, हस् सर, Mayor साहब।
ल, thank you.
धन्यवाद। अहिले सम्पूर्ण जानकारी गराउनु हाम्रो नगरले पक्कै पनि विकास काम भयो भने भइरहेको छ भनेर चाहिँ भन्नुभएको छ। हो, साँच्चै पनि भन्नु छ र विकास भएकै भन्नुपर्छ। त्यो हिसाबले नगर प्रमुखले चाहिँ परेको बेलामा चाहिँ हामीले जनतालाई गर्नुपर्छ, बस्ने गर्नुपर्छ होइन, हरेक गर्नुपर्छ भनेर चाहिँ उहाँले काम गरिरहनु भएको छ। ल, यहाँनिर ऐतिहासिक भवन बन्दैछ र त्यसको नाप लेआउटका लागि चाहिँ भइरहेको दृश्य म तपाईँहरूलाई फेरि पनि देखाउन लागिरहेको। हेर्नु, त्यसरी चाहिँ नाप भइरहेको यसरी चाहिँ यहाँनिर भएको दृश्य म तपाईँलाई ल, यो लोकेसन भन्दो रहेछ। मेयर शिलान्यास गर्नुभएको राष्ट्र भवनको होइन, यो ठाउँमा गएको थियो। ल, अब हामी सँगै हामी जाँदैछौँ। ल,